यो एक मुठी सास फेरि त्याग गर्नुपर्छ भने पनि किमार्थ हामी चाहिँ अल्मलिने छैनौँ।
साजन मेवाहाङ राईको परिवारमा रहेको दुई नाबालक छोराहरूको पठन पाठन तथा जीविकोपार्जनका लागि राहत स्वरूप।
खुल्ला रूपमा भन्न चाहन्छु, त्यहाँ चाहिँ धरान स्वतन्त्र समाजका चाहिँ तपाईँको सदस्य मिलन राई लगायत चाहिँ अरूको चाहिँ प्रत्यक्ष हामीसँग प्रमाण छ। हामीले चाहिँ तपाईँको प्रहरीलाई पनि प्रमाण पेस गरेका छौँ। ज्ञानु चामलिङ लगायतको चाहिँ तपाईँको लाइभ भिडियो छ, चाहिँ मिरा सिंहक लगायतको चाहिँ तपाईँको उक्साहट खालको चाहिँ तपाईँको स्टार छ। डराएर मर्नुभन्दा भिडेर मर्ने भन्ने उच्च मनोबलका साथ चाहिँ हामी भिडेका छौँ। लुटपाट एउटा दोकानमा 2 घन्टा 2.5 घन्टा लगाएर चाहिँ लुटपाट भइरहेको अवस्था थियो। त्यो बेलामा धरान अभिभावकविहीन भएको अवस्था थियो। त्यो अवस्था, त्यही अवस्थामा धरानमा चाहिँ तपाईँको ठुलो चाबी पानी पर्यो। सर्दो, सेरा, सेउती, निसाने, मसाने,
अब अहिले चाहियो होइन, अब अहिले मैले बुझेँ 49,65,65,000 समथिङ चाहियो। अब यो अहिलेको अहिले छैन, त्यसले गर्दा यो चाहिँ आधी उपमेयर कोषबाट आधी मेयर कोषबाट गरौँ कि भन्ने प्रस्ताव मैले लिएर राखेँ।
जो जसको चाहिँ तपाईँको घरमाथि आक्रमण हो, जसका बुढा बुढी आमामाथि आक्रमण हो, जसका अबोध बालबालिकामाथि आक्रमण हो, तिनको अपराध के थियो?
करको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति र सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गरौँ। स्वीकृत आर्थिक विधेयक आगामी नगर सभामा पेश गरौँ भन्ने छ। र यो खमा चाहिँ यो पढ्नुभन्दा पहिला मैले अलिकति राखेँ होइन, यो हाम्रो विनियोजन विधेयक 2082 सम्बन्धमा 82 सम्बन्धमा छ। यो तपाईँको चाहिँ नि यो मिति
80 भएछ,
त्यही त
82 थियो भइगयो नि।
यो त्यो 82 बनाउँ होला। र यसमा चाहिँ मैले अब यहाँहरूले यो के अरे तर्जुमाबाट के के गरेर ल्याइसक्नु भएको छ होइन, निर्णयहरू गरेर ल्याइसक्नु भएको छ। यसमा मैले के अरे राख्न चाहेको राय चाहिँ के छ भने शिक्षाको जुन छ त्यसमा के छ अरे, शिक्षाको एकचोटि सुनाउ त, के दायित्व कस्तो के भयो यो विषयमा थोरै।
ए ध्रुवाजी, ध्रुवाजी,
शिक्षा मासा कता हो? ल यता आउनुहोस्, यता आउनुहोस्, यहाँ यसो भन्नुहोस् के छ हाम्रो तलमाथि गर्नुपर्ने यस्तो अपरझट देखियो।
त्यो
के हामीलाई प्रस्ताव तपाईँको के हो,
प्रस्ताव चाहिँ ल्याउनु न
कति के अरे रकम अपुग भयो हो त्यो भनौँ न।
एकछिन, म त्यहाँ तपाईँले ल्याएको ल्याइदिन्छु।
49,75,000 समथिङ पुगेको छ।
त्यो के के कुरामा ब्रेकडाउन लिएर आउनु न,
म लिएर आउँछु, मैले राखेको। अरू अगाडि बढाउँदै गर्छु, त्यो पढेर।
एउटा अलिकति राखिरहेको थिएँ यसमै। म बैठकका अध्यक्षज्यू,
यही विषयसँग सम्बन्धित हो अध्यक्षज्यू। ओके,
यहीसँग अलिकति सम्बन्धित उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यो हामीले 10% बजेट कटौती पुँजीगतमा भनेर भन्यौँ। एउटा जस्तो वार्डको दायित्वमा अघिल्लो वर्ष गरेको दायित्वमा हामीले क्रमागत दिनुपर्ने त्यो चाहिँ भइसकेको काममा पनि हामीले त्यो ब्रेकडाउन गरिसकेको थियौँ। अब त्यसमा फेरि ब्रेकडाउन गरेर दिँदाखेरि त्यहाँ समस्या आउने देखिएको छ। लेखाले पनि त्यो कुरो गर्दै गरे जस्तो मलाई लाग्यो। र वार्डको सिलिङ बजेटहरूमा चाहिँ त्यो नियम लागू नभइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो राय सल्लाह हो।
ओ
सल्लाहमा चाहिँ यहाँ मेरो बैठक समक्ष सुझाव विषयमा अलिकति गम्भीर भएर सोच्नु कि भन्ने आशा गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
र यो शिक्षाको बारेमा गरौँला। अनि अर्को कुरा चाहिँ मैले यहाँ यो कार्यपालिका समक्ष राख्न चाहेको कुरा, जस्तै विपदमा हामीले 3 करोड राख्न खोजेको छ, त्यसमा चाहिँ मैले अहिले यसो हेर्दाखेरि यो हाम्रो फोहोर मैलाको ट्र्याक्टर साह्रै बिग्रिँदो रहेछ। अनि 1 करोड चाहिँ हामीले चाहिँ नि फोहोर मैला सङ्कलन गर्नका लागि त्यो मिनी टिप्पर जुन हुन्छ त्यो बनाउँ होइन। एउटा चाहिँ अघि त्यो भनेको फेरि कपी गरिसकेका छौँ भनेर चाहिँ यो कार्यपालिकामै छलफल गरौँ भनेर 1 करोड चाहिँ त्यो उसको लागि गरौँ, टिप्पर सञ्चालनको लागि, यो फोहोर मैलाको ट्र्याक्टर क्या बिग्रेर जहिले पनि ह्याङ हुने। अनि 5 नम्बरतिर कता कता पनि तपाईँको सेवा नपुगेको भन्ने कुरा छ, त्यता लैजाउँ। 2 करोड चाहिँ तपाईँको चाहिँ विपद कोषमा राखौँ, त्यसरी जाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु यहाँ।
ट्र्याक्टर किन्ने भनेको के हो?
होइन टिप्पर, त्यो मिनी टिप्पर हुँदैन, नयाँ
किन्ने टिप्परभन्दा ट्र्याक्टरै ठिक हुँदैन मेयर साहब?
होइन, टिप्परै ठिक हुन्छ भन्छ, धेरै अट्छ अरे भन्छ है। त्यसो गरौँ न, यो 3 करोड उसमा राखिराख्नुभन्दा है त आवश्यक छ। ठिक छ, धन्यवाद छ। यो त्यसरी नै जाउँला, त्यो कपी गरिसकेको भन्ने कुरा छ। अब यो खोइ शिक्षा महाशाखा कता जानुभयो?
यही खोज्दै हिँडेको, उहाँले प्रिन्ट आउट गर्नुभएको छ, अघि बैठकमा ल्याएको रहेछ यो होइन उहाँले
ठिकै छ।
र यहाँनिर चाहिँ अब यो के अरे यो यहाँहरूलाई पनि उपलब्ध गराइनेछ, यो आएको पनि छ होला सायद।
आएको छैन तर नला
यो विविध कुराहरू यो चाहिँ नि एकमा सिलाम सागमा बाल विकास केन्द्र होइन, संयोग शिक्षा, आधारभूत शिक्षण सहयोग भन्ने यो छ यहाँनिर चाहिँ नि लाइक अब 16वटा अनि के अरे बुँदामा अनिवार्य दायित्व लेखेर चाहिँ यो तपाईँको शिक्षामा चाहिँ हाम्रो विनियोजित बजेटभन्दा
यही होइन त,
49,65,173 रुपियाँ आएको रहेछ। अब यसको चाहिँ अपरझट कहीँ कतै शीर्षक नभएको कारणले यसलाई चाहिँ तपाईँको 2ले भाग गर्ने, एक भागमा कति आउँछ भन्दाखेरि आउँदो रहेछ लगभग कति आउँदो रहेछ हौ, 4 9
यो एउटा होइन त, यो यही होइन त, अघि ल्याएको तपाईँले यही बैठकमा ल्याएको थियो प्रवीणजी। ल उता नरेशजीको पनि पुऱ्याइदिनु।
र अब यसको लागि चाहिँ हामीलाई चाहिँ 49 लाख अब अहिले चाहियो होइन। अब अहिले मैले बुझेँ 49,65,000 समथिङ चाहियो। अब यो अहिलेको अहिले छैन, त्यसले गर्दा यो चाहिँ आधी उपमेयर कोषबाट आधी मेयर कोषबाट गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ। नरिसाउनु होला, के गर्ने छैन है। हामी अभिभावक तपाईँ र मै नै हो, के गर्नु त। ल धन्यवाद छ। यो सहितको मैले यो के अरे प्रस्ताव मैले यहाँ वाचन गरेर के अरे पढ्न चाहेँ। आगामी 82-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहितको विनियोजन विधेयक 2082 तयारीका लागि विभिन्न तपाईँको चाहिँ वडागत र यो तपाईँहरूले टाइप गर्दाले हेर्नुपर्छ है, विषयगत वडागत र विषयगत शाखाहरूबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2000 तपाईँको छैन के अरे होइन यो 82 स्वीकृत गर्ने स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गरौँ भन्ने छ।
त्यो अघि भनेकोलाई यसो संशोधन हुँदैन
त्यो त अस्ति हामीले निर्णय गरिसक्यौँ हजुर।
है।
त्यस्तो छ।
राम्रो उठ्यो भने
राम्रो अब गऱ्यो भने नगरौँ न, त्यो सबै 100% खर्च गर्नुपर्छ। अब यहाँ अहिले चाहिँ अर्को फुकौँ।
त्यो मेयर साहब अस्ति एउटा कुरो नि, त्यो अस्ति यो छुट्टिएको बजेटहरू चाहिँ सबै कार्यान्वयन हुने भन्ने कुरो चाहिँ माइनेटमा लेखिएको हुनुपर्छ है।
र
पछि फेरि यसमा पैसा पुगेन, यो चाहिँ नहुने, यो चाहिँ हुनु हुँदैन है। गोविन्द भाइ त्यो चाहिँ क्लियर लेखिनु पऱ्यो है,
हस्
त्यो लेखिनुपर्छ भनेको छ, लेखेन भने त लेख्न बसेका साथीहरू त पछि नरिसाउनु, लेख्नु भएन भने नरिसाउनु होला होइन, लेखेको हुनुपर्छ।
सब
मैले प्रमुख प्रशासकज्यूलाई पनि भनेको छु, अस्तिको मेरो मन्तव्यमा पनि भनेको छु, प्रमुख प्रशासकज्यू यहाँ चाहिँ नि वेदजी शाखा महाशाखा साथीहरूले स्पष्ट रूपमा लेखेको हुनुपर्छ, त्यो चाहिँ लेखेको हुनुपर्छ।
ल, अब 3 नम्बरमा जाउँ।
ल
पूर्वाधार सडक सहयोग सरी पूर्वाधार सडक उपयोग सेवा 6 नम्बरमा कवाडी जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सडक उपयोग सेवा शुल्क र कवाडी जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आर्थिक वर्ष 81-82 का सम्बन्धमा सम्बन्धित कर तथा शुल्कका ठेकेदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामासाईले हुने दैनिक रकमको आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनको लागि ठेक्का दिउँ कि भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद छ।
2 महिना
ठेक्का नलाउन्जेसम्म
यति बेलासम्म ठेक्का लगाइसक्नु
यो यसमा यो यसको प्रतिवेदन के थियो साँच्ची? यो आयो त मका।
उपलब्ध गराएको थिएँ।
बाबु मिटिङमा छु म। 5 o'clock, 6 o'clock, 5:30।
त्यही त अनि अघि दिनु पर्थ्यो नि त, हेरेकै छैन। के छ यहाँ?
के हो वर्षभरि प्रतिबद्धता हेऱ्यो के के हो भन्ने के चाहिँ
वर्षभरिको काम गरेको, वर्षभरि काम गरेको
त्यो अर्को पनि गरेको छैन क्या तपाईँहरूले? सबै दिएको छ त, उहाँलाई दिएर रहेछ मेयरसँग चाहिँ।
ठिक छ, म यो अहिले एकछिनमा सानो मैले 8मा जाउँ है। 7मा मैले यो प्रतिवेदन म जाने हालेँ। ल 18मा जाउँ, हामीलाई 8मा जाउँ। 17औँ नगर अधिवेशनको मिति तोकौँ भन्ने छ। यो चाहिँ अब हामीले यो के पढिराख्ने र
यो दुइटै अनि तपाईँले दिनु भएको छैन।
शनिबार
निकर्सी गरौँ कि भनेर आइतबार
होइन, शनिबारै गरिहाल्छ।
गरौँ।
काम भ्याउँदैन फेरि सोमबार पनि छुट्टी छ।
गर्ने।
अब तपाईँले नियमै लाग्नु पऱ्यो।
बिहान 8 बजे।
9 नम्बरमा जाउँ है। कर्मचारीको सङ्गठन संरचना सम्बन्धमा स्थानीय सरकार सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन तपाईँको चाहिँ नि 3 परिच्छेदको दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई उक्त सिफारिस समितिमा पेश भएको कर्मचारी सङ्गठन संरचना व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ भन्ने छ। प्रतिवेदन
आएको छ
यो पनि न्यायिक समिति त्यो तिनवटा सबै आएको छ कि
कहिले देख्नु भएको? अहिले त्यो कर्मचारीको सार्वजनिक संरचना समिति प्रतिवेदन कहाँ हामीले पाएका छौँ?
दिएको छैन त।
यस्तै हो कि
होइन,
भर्खर अघि स्वीकृत भयो, त्यो फोटोकपी गरेर आयो।
अनि हामीले नपढिकन चाहिँ थपडीवाला हो हामी।
कसरी स्वीकृत गर्ने
तपाईँहरूले 10को दीर्घ त्यो परन्तु हाल्नु भएको छ, भोलि ढुङ्गा नेपाल लाल सम्भाल्नु मात्रै हामीलाई।
यो सुन्नु यसो गर्ने बेला हो कि बेची त्यसलाई के भने यो न्यायिक समितिको सामी लेखा समितिको यो तिनवटा एकैचोटि पास गर्ने बेला हो यो होइन। एकैचोटि गर्नु पर्यो, कार्यपालिका बैठक कतिखेर राख्ने हो, कहिले राख्ने हो हिसाबले होइन। यहाँ हेर्छु भन्नुभयो, अघि नगरसभा पढ्ने चिजहरू यी सबै नगरसभाले अनुमोदन गर्ने चिजहरू हो होइन।
सही हो,
होइन, भोलि बस्छौँ।
अब त्यसो गरेर अघि मेयर साहबले अघि थोडा पनि भनिहाल्नु भयो है, हाम्रो नयाँ सबै हरेकै भए देखिहाल्नु
सही हो, सही हो।
पढ्नको लागि त आज उपलब्ध
पढ्न हातमा सबैलाई दिउँ, अर्को नगर के अरे कार्यपालिका बैठक राख्नु अनुमोदन गर्नु के भयो
त्यसमा दुईवटा मात्रै राखेको
यसो गरौँ न त, के अरे नत्र के अरे 4 गते नै बिहान के अरे नगरसभा बस्नुभन्दा अगाडि होइन होइन
त्यो पनि हुन्छ। के छ आधारमा नगरसभा पढ्ने चिज अनुमोदन नगरसभाले
एकछिन त
ल सबै हातमा लिउँ
ल अगाडि दुइटै
होइन के छ
7 र 9 भयो।
7 र 9 रह्यो। अब के अरे विविधमा जाउँ, 7 र 9 रह्यो, विविधमा पनि 9 नै रहेछ, त्यो 10 अहिले भएछ हामी हतारमा रहेछौँ भन्ने हिसाब। विविधमा अधिवक्ताको अनुमति पत्रको सिफारिस गरौँ भन्ने छ। त्यसमा चाहिँ धरान उपमहानगरपालिकामा कार्यरत कर्मचारी सुशीला अधिकारी प्रसाई अधिकृत 8औं क्रम सङ्ख्या नम्बर त्यहाँ छ लाई नेपाल कानुन व्यवसायी परिषदको 31 त्यस पछाडि अब अन्तिममा आइपुग्यौँ हामी कार्मिक सहयोग भन्ने छ। मिति 2082 भाद्र 23-24 गते जेनजी पुस्ताद्वारा प्रदर्शनको क्रममा शहादत प्राप्त गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 5 निवासी शहीद साजन मेवाहाङ राईको परिवारमा रहेको दुई नाबालक छोराहरूको पठन पाठन तथा जीविकोपार्जनका लागि राहत स्वरूप रु केही पैसा सहयोग गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ। कति गरौँ भनेर चाहिँ म भन्दिनँ।
पाँचवा अध्यक्षज्यू के छ तपाईँको कुरा हो?
मेरो पेटको
होइन, रियलमा जाउँ न, यो ठट्टा कुरा होइन कि अब शहीद हुनुभएको छ, शहीदप्रति हाम्रो जो सम्मान हुने भएको परिवारका निम्ति हाम्रो चाहिँ नि नगरपालिकाको जायज भ्याउँदो हाम्रो अवस्था अनुसार बोलाउँदै कहिलेकाहीँ अब
सङ्घीय सरकारले चाहिँ दिन नसकेको कुरा हामीले दिन सक्यौँ होला, हाम्रो आकार
त्यो दुईजना बालकको नाममा खाता
जम्मा गर्ने त्यो पनि हुन्छ। त्यसो गरौँ,
फिक्स डिपोजिट गरिदिने, त्यसो ब्याङ्कबाट बिस्तारै पढ्ने वातावरण।
फिक्स डिपोजिट गर्ने एक दुईजना छ भने दुईजना छ भने होइन, उहाँहरूकै नाममा यहाँदेखि जम्मा गरेपछि अर्को खाता खोलिदिएर त्यहाँबाट पढ्नको लागि
5 लाख यसो गरौँ न, 5 लाख रुपियाँ उहाँको नाममा होइन खाता खोलेर डिपोजिट राखिदिउँ न है।
उहाँको नानीहरूको खाता खोलेर
मेम्बरै हो होइन, त्यो उहाँलाई पनि गर्नुपर्छ भन्ने
तपाईँलाई।
यस सभामा शाखा महाशाखाका प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण मिडिया साथीहरूलाई नमस्कार तथा अभिवादन। विविधमा आइराख्दाखेरि यो हामी पुरै राज्य नै अब यसबाट होइन हामी अछुतो त रहेनौँ, यसको धरान पनि अछुतो रहेन। अस्तिको हाम्रो यो रेन्जीको प्रदर्शन कार्यमा त्यस प्रदर्शन कार्यमा चाहिँ हाम्रो यस नगरपालिकाबाट उपमहानगरपालिकाबाट खट्नुहुने बाह्रौँ नियन्त्रणका नगर प्रहरीज्यूहरूलाई पनि यस कार्यपालिकाबाट उहाँहरूलाई मान सम्मान स्वरूप उहाँहरूलाई पनि अलिकति केही गर्ने हो कि होइन भन्ने प्रस्ताव पनि म यहाँ राख्न चाहन्छु। उहाँहरूको दिनरातको खटाइले गर्दाखेरि आज हामीले धेरै ठुलो क्षति हुनुबाट पनि बचाउन सक्यौँ, धेरै लाभ पाएका छौँ। त्यही कारणले गर्दाखेरि बाह्रौँ नियन्त्रणका साथी नगर प्रहरीज्यूहरूलाई पनि हामीले सम्मान पुरस्कृत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी यस कार्यपालिकाका सदस्य सिर्जना नेपालज्यू पनि त्यस प्रदर्शनको दौरानमा भएन, उहाँको पनि घरमा धेरै क्षति पुगेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि हामीले केही सहयोग गर्न सकिन्छ कि भन्ने म यहाँ प्रस्ताव राख्न चाहन्छु। अब यो कार्यपालिकाले मध्यनजर गरेर यो दुईटा प्रस्तावमाथि छलफल गर्नु हुन हार्दिक अनुरोध गर्दछु।
त्यही त बडो दुःख लाग्छ होइन, त्यो घटना अप्रत्याशित रूपमा घट्यो। अब यो व्यक्तिको घरमा गएर त्यसरी चाहिँ गर्नुपर्ने होइन, पार्टीको कार्यालयहरू तोडफोड गर्नुपर्ने यस्तो आवश्यकता त केही थियो जस्तो मलाई लाग्दैन। तर पनि अब त्यो दिनको त्यो अराजक समूह रातिको समयमा जस्तो लाग्छ मलाई होइन, त्यसले गरेको यो घटनाप्रति चाहिँ हामी दुःख व्यक्त गर्छौँ।
राजा
अब धेरै खालका चाहिँ शङ्का उपशङ्काहरू पनि अब मान्छेले गरिरहेको अवस्था थियो र शङ्का उपशङ्का गर्नुपर्ने कुरा केही पनि छैन। ठोस प्रमाण भेटाइएको हदसम्म जो कोही होइन त्यसलाई चाहिँ अब कानुनी राज्य हो यो, कानुन बिनाको जङ्गल होइन। त्यसले गर्दाखेरि कानुन मुताबिकको चाहिँ तपाईँको दण्ड सजाय हुनुपर्छ भन्ने कुरामा प्रतिबद्धता जाहेर गर्ने गर्छु नै। र अर्को कुरा, यो कार्यपालिका सदस्य अहिले हाम्रो श्रीराम नेपालजीको घरमा पनि तोडफोड भएको भन्ने कुरा मैले अस्ति पनि सुनेको थिएँ र अहिले पनि भन्नुभयो। अब उहाँलाई पनि हामीले चाहिँ नि होइन के अरे उहाँको त्यो स्वरूप राहत स्वरूप भनौँ न, हामीले आर्थिक सहयोग गर्नुपर्छ र कति गर्ने हो भन्ने बारेमा चाहिँ तपाईँहरूले नै
उहाँको राय लिएर मात्रै
त्यो गर्नुपर्छ,
उहाँको राय
त्यो होला।
आउनु भएको छैन, उहाँको अहिले बस उहाँ आएपछि
आउनु भएको छैन आज, ठिक छ, त्यो गरौँला। र अरू केही
नगर प्रहरी बाह्रौँ नियन्त्रण
घर नियन्त्रण
नगर प्रहरी
घर नियन्त्रण नगरपालिका अतुलनीय सङ्कटको बेला त्यस्तो बेला जाऊ कि जाऊ भनेर पठाइएको छ होइन। अब त्यस्तो विषम परिस्थितिमा योगदान गर्नेहरूलाई नगरपालिकाले विशेष सलामी दिनुपर्छ भन्छ नगर कार्यपालिका। यो
यो विषयमा अलिकति हामीले सो प्रस्ताव पनि पास गऱ्यौँ। धरानमा भएको केन्द्रीय आन्दोलन स्थगित भइसकिसकेपछि जुन आपराधिक गतिविधिहरू भए त्यसको हामीले अघि जोर भर्सना गऱ्यौँ र कानुनी दायरामा ल्याएर कारबाही हुनुपर्छ। केन्द्रीय आन्दोलनमा बदनाम गराउने जुन काम गरिरहेको छ, आन्दोलन स्थगित भइसकेपछि ती सबै घटनाहरू घटेका छन्, धरानमा घटेको घटनाहरू र धरानमा प्रहरी शान्ति सुरक्षा भेकम भइराखेको बेला मेयर साहब पनि काठमाडौँ हुनुहुन्थ्यो, कार्यपालिकाहरू पनि बस्न सकेको थिएन, देश भयावह स्थितिमा थियो, शोकमा थियो। स्कुल गएका नानीहरू घर फिर्ता नआएर घरमा अभिभावकहरू रोइराखेको अवस्था थियो। व्यतिथि करप्सनको विरुद्धमा त्यो आन्दोलन थियो। आन्दोलनमा शहादत प्राप्त गर्ने ती शहीदहरूप्रति हामीले यस बेला गऱ्यौँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गऱ्यौँ। र धरानमा सर्वपक्षीय नागरिक बचाउ अभियान अन्तर्गत धरानमा भएका सामाजिक व्यक्तिहरू, हाम्रो 18 को वडा अध्यक्ष, 10 को वडा अध्यक्ष, पूर्व मेयर, निवर्तमान मेयर भनौँ धीरज राईज्यू लगायत धरानका युवाहरू, सन्तोष दिवस भाइ लगायतका साथीहरू, चत्रकोट हाम्रो वडा अध्यक्ष मनोज भट्टराईज्यू लगायत जे जति साथीहरूको कम्युनिकेसनबाट बेलुकी जब बुद्ध चोकमा आक्रमण हुने स्थिति हो, गणेशमान चोक तोडफोड गरिसकेपछि त्यहाँ साथीहरूले प्रतिकार गरिसकेपछि अब धरान र धराने जनतालाई अब कसैले बचाउँदैन भने हामीले बचाउनुपर्छ भन्ने उद्देश्यका साथ थप क्षति हुन दिनु भएन। म उहाँहरू सबैलाई र त्यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धरानवासी आमाबा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट, यस कार्यपालिकाको तर्फबाट पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
बैठक अध्यक्षज्यू, धरान नगर धरानको महानगर प्रमुखज्यू, प्रमुखज्यू, वडाज्यूहरू, कार्यपालिका सदस्यहरू, कार्यकारी अध्यक्षज्यू, कर्मचारी साथीहरू, पत्रकार मित्र सबैमा न्यानो अभिवादन। अस्तिको 23 र 24 गते जेन्जी पुस्ताको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने हाम्रो धरानको महानगरपालिका वार्ड नम्बर 5 का साजन मेवाहाङ राई सहित मुलुकभरिबाट चाहिँ शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र धरानमा, त्यसै अन्तर्गत धरानमा जुन नगरको जेन्जी पुस्ताको आन्दोलन 24 गते सम्पन्न भइसके पछाडि 4:30 बजे पछाडि व्यक्तिका निजी सम्पत्तिमाथि तोडफोड र चाहिँ पार्टी कार्यालयहरू तोडफोड र तपाईँको चाहिँ व्यावसायिक भवनहरू प्रतिष्ठानहरूमा तोडफोड गर्ने जुन अराजक तत्त्व छ, जुन घटना त्यसप्रति यो कार्यपालिका लिखित रूपमा खेद चाहिँ प्रकट गर्नुपर्छ भन्ने कुरा छ। यो कार्यपालिकाले चाहिँ लिखित रूपमा चाहिँ खेद व्यक्त गर्नुपर्छ। यो कानुन राज्य हो। यो कानुन राज्यमा हरेक नागरिकलाई चाहिँ कानुन पालना गर्नुपर्छ। हरेक नागरिक यो कानुनको दायरामा छ, त्यो कुरा हामीले बुझ्यौँ। धरानमा जुन तोडफोड भयो, जुन लुटपाट भयो, अझ म त्यसलाई के भन्छु, लुटपाट भन्छु म। मान्छेको घर फुटेको छ, सिधै चाहिँ तपाईँको चाहिँ सेपहरू खोजेको छ, दराजहरू खोजेको छ, मान्छेका पोल्टाबाट पैसा लुटेको छ। अझ चाहिँ होटल कञ्चनजङ्घामा चाहिँ मनोज मेम्बो दाई पूर्व मेयर साहबको चाहिँ तपाईँको श्रीमतीको पोल्टाबाट चाहिँ तपाईँको पैसा लुटेको छ, सोहेन्द्रजीको घरबाट चाहिँ दराज फोडिएको छ, सृजनाजीको घरमा हामी हेर्न गयौँ भने दराज फोडिएको छ। यति धेरै कालिलाको अवस्था छ। त्यहाँ चाहिँ पुग्ने भने चाहिँ मन साँच्चै मान्छेको मन भक्कारेर रुन मन लाग्छ। ती मान्छेहरूले जति जसका चाहिँ घरहरू तोडफोड भए, जो जसको चाहिँ तपाईँको घरमाथि आक्रमण भयो, जसका बुढा बुढी आमामाथि आक्रमण भयो, जसका अबोध बालबालिकामाथि आक्रमण भयो, तिनको अपराध के थियो? यो धरान बनाउने अभिभावक सहित आफ्नो जीवन धरान अर्पण गरे बापतको चाहिँ सजाय हो यो। त्यो ढङ्गको चाहिँ प्रस्तुत भएको छ। विचार राखेको आधारमा चाहिँ त्यहाँ छानी छानी चाहिँ त्यहाँ चाहिँ प्रहार भएको छ। मैले चाहिँ खुल्ला रूपमा भन्न चाहन्छु, त्यहाँ चाहिँ धरान स्वतन्त्र समाजका चाहिँ तपाईँको सदस्य मिलन राई लगायत चाहिँ अरूको चाहिँ प्रत्यक्ष हामीसँग प्रमाण छ। हामीले चाहिँ तपाईँको प्रहरीलाई प्रमाण पेस गरेका छौँ। ज्ञान जामलिङ लगायतको चाहिँ तपाईँको लाइभ भिडियो छ, मिरा सिंह लगायतको चाहिँ तपाईँको उक्साहट खालको चाहिँ तपाईँको स्टाफ छ। हामीसँग तमाम चाहिँ तपाईँको दृश्यहरू, सभ्य दृश्यहरू हामीले चाहिँ सङ्कलन गरेका छौँ। त्यसो भएर म मेयर साहबलाई आग्रह गर्न चाहन्छु, त्यति बेला धरान चाहिँ तपाईँको आक्रान्त भएको बेला, धरान दन्दन चलिरहेको बेला, यहाँका हरेक नागरिकले सुरक्षा खोजिरहेको बेलामा, पुलिस चाहिँ चौक घेराभित्र रहेको बेलामा, आर्मीले सरकार मुलुकमा नरहेको बेलामा, आर्मी सडकमा नआइसकेको बेलामा यहाँका नागरिकले धरानका चाहिँ नागरिक सुरक्षाको प्रत्याभूति गर्न सकेका बेलामा धरानमा दिन ताण्डव नृत्य चलिरहेको अवस्था थियो। लुटपाट एउटा दोकानमा 2 घन्टा 2.5 घन्टा लगाएर चाहिँ लुटपाट भइरहेको अवस्था थियो। त्यो बेलामा धरान अभिभावक वीर भएको अवस्था थियो। त्यो अवस्था, त्यही अवस्थामा धरानमा चाहिँ तपाईँको ठुलो चाँदनी पार्नु पर्यो। सर्दो, सेरा, सेउती, निसाने, मसाने लगायत चाहिँ खहरेहरूले चाहिँ यही नगरपालिकाको अगाडिको रोड चाहिँ खुलाउने थियो। तपाईँको चाहिँ कुनै बाटाहरू हेर्न लागेको अवस्थामा थिएन त्यतिखेर, न नगरको बजेट पास भएको थियो, न धरानको अभिभावक थियो। हामी चाहिँ तपाईँको ती पानीहरूले चाहिँ बस्तीहरूलाई डुबान गरेको अवस्था थियो। हामी चाहिँ त्यो अवस्था पनि बुझाइ 8 दिनदेखि धरानमा खानेपानी हाहाकार थियो। मैले ट्याङ्कर किनेर ल्याएँ, मेरा छिमेकीले ल्याए, थुप्रै ट्याङ्करबाट पानी ल्याउनु होला, त्यस्तो अवस्था थियो। यी हाहाकार अवस्था छोडेर मेयर साहबलाई धरानी जनताले दिएको म्यान्डेटलाई बिर्सेर धरानी जनताले उहाँलाई धरानको नेतृत्व गर्नु, धरानको अभिभावक चाहिँ तपाईँ कस्तो ग्रहण गर्नु भन्ने जुन म्यान्डेट धरान जनताले 79 सालमा दिएको म्यान्डेटलाई बिर्सेर उहाँ चाहिँ काठमाडौँ हिँड्नुभयो। धरानमा कार्यभार घटाउनुहुन्थ्यो, कार्यकालमा अराजक गर्नुहुन्थ्यो, कुनै न कुनै व्यवस्थापन मिलाएर भएको भए धरानका चाहिँ गतिविधिहरू, धरानका जिम्मेवारीहरू चाहिँ एक ढङ्गले अगाडि बढ्थे। ती सबै कुरा छोडेर मैले कार्यकारीसँग फेरि फोन गरेको छु, सम्पर्क भयो के भयो भनेर फोन गरेको छु, छैन भन्नुभएको छ, फोन गर्नु उठेन भन्नुभएको छ। यी सबै कुरा छोडेर तपाईँको उहाँ चाहिँ जानु, उहाँ चाहिँ मुलुकको चिन्ता गरेर जानु भन्नुहुन्छ उहाँको भाषामा। हाम्रो भाषामा चाहिँ पद बोल्नु भएर जानु, धरानको जिम्मेवारीबाट हटेर जानुभयो, धरान जनताको म्यान्डेटमा अपमान गरेर जानु भन्ने मेरो बुझाइ, हाम्रो बुझाइ छ। यो ढङ्गको बुझाइबाट चाहिँ धरान अभिभावक भयो। धरानमा चाहिँ तपाईँ कसरी कसरी नेतृत्व दिनुपर्ने परिस्थितिको निर्माण भयो, त्यो हिसाबले चाहिँ धरान यी तिनवटा कुराहरू 24 गते बेलुकाको चाहिँ तपाईँको जेनजी आन्दोलन पछाडि यहाँ चाहिँ लुटपाट गर्ने, चोर डकैत गर्ने डकैतहरूकोबाट आक्रान्त धरान, तपाईँको चाहिँ बर्सातको पानीले आक्रान्त धरान, खानेपानीको अभावले आक्रान्त धरानलाई चाहिँ छोडेर उहाँले चाहिँ आफ्नो जिम्मेवारीबाट पन्सेर जुन ढङ्गले जानुभयो, त्यो आफैमा चाहिँ धरान जनताहरूको हामीले अत्यन्तै दुःख चाहिँ अवस्थाको चाहिँ जुन भोग्यौँ त्यो आफैमा चाहिँ शब्दमा व्यक्त गरेर चाहिँ नसकिने खालको छ। हामीले चाहिँ राति निदाउँदाखेरि बिहान उठ्नुभन्दा अगाडि देखेको सपना जस्तो लाग्छ मलाई चाहिँ। गाली लाग्दो जीवन बाँचेका छौँ हामीले चाहिँ, आफ्नो सुरक्षा कसरी गर्ने, आफैले गर्ने भनेर चाहिँ बाँचेका छौँ। हामीलाई लाग्छ त्यो दिन चाहिँ तपाईँको मेयर साहबसँग फरक विचार राख्ने, विचारमा चाहिँ फरकता हुन्छ, हामीले भन्ने गरेका छौँ विचारमा विविधता हुन्छ, फरक विचार राख्ने माथि चाहिँ खोजी खोजी मेरो ममतापूर्वक प्रहार भएको छ। उहाँको सम्झ भन्दिनँ म, तर आशंका त्यहाँ चाहिँ तपाईँको राख्न सकिन्छ। किन भन्दाखेरि उहाँका को टिमका मान्छेहरूको चाहिँ त्यहाँ उपस्थिति चाहिँ कानुनको दायराबाट कोही पनि उठ्न पाउनु भएन भन्नुभएको छ, त्यो प्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर हिजो अस्ति आएको स्टाफको प्रति म के व्यक्त गर्न चाहन्छु, प्रहरीले चाहिँ मेरा मान्छेहरू पक्रिनु जस्तो आशयको सम्झौता भन्ने आशयको चाहिँ आएको छ, त्यसप्रति खेद व्यक्त गर्छु। अघि मलाई राखेको कुराप्रति पनि म सम्मान पनि व्यक्त गर्छु। यो कानुनको दायरामा हरेक नागरिक आउनुपर्छ। धरानलाई चाहिँ धरानमा अशान्ति फैलाउने चाहिँ अधिकार कसैलाई छैन, त्यो छुट कसैलाई रहन सक्दैन। अर्को तपाईँको जब चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ प्रधानमन्त्री विहीन, मुलुक चाहिँ तपाईँको सरकार विहीन अवस्था हो, उहाँका सोसियल मिडियामा हामीले हेरिरहेका छौँ, उहाँको स्टाफ हेरिरहेका छौँ। धरानलाई, मुलुकलाई जाततर्फ विभाजित गर्ने कुरामा उहाँका चाहिँ स्टाफहरू आएका छन्, धर्मप्रति चाहिँ सङ्केत स्टाफहरू आएका छन्। यो मुलुकको नागरिक हैसियतले, यो मुलुकको देशभक्त नागरिक हैसियतले, यो मुलुकमा सबै जाति, सबै भाषी, सबै धर्म, सबै वर्ग, सबै चाहिँ वर्ण, सबै लिङ्गले समान ढङ्गले बाँच्न पाउनुपर्छ। यहाँ चाहिँ तपाईँको नाक के को नमिलेको? प्रवीण दाई र मेरो नाक मिलेकै छ त हामी दाजुभाइ हौँ, विवेक भाइ र मेरो नाक मिलेकै छ त हामी दाजुभाइ हौँ। उहाँको पछाडि राई छ, मेरो पनि पछाडि राई छ, अगाडि बट्टा छ, फरक के छ चाहिँ तपाईँको? हामी उहाँहरूसँगै चण्डी नाच्छौँ, हामी दसैँमा उहाँहरूसँगै टिका लगाउँछौँ। यहाँ पनि चाहिँ मेरो ससुराली हुनुहुन्छ चाहिँ तपाईँको साकेती, यहाँ निधारमा चाहिँ टिका लगाउँछौँ। हामी चाहिँ चण्डी सबभन्दा धेरै नाच्छौँ, सुँगुरको सेकुवा सबभन्दा बढी धेरै हामी खान्छौँ। तपाईँ दुई तिन चार दिन खायो भने के गर्छ? हामी त्यसरी बसेका छौँ। धरानमा अस्ति मैले भने हामी दाजुभाइ बसेका छौँ, हामी दिदीभाइ भएर बसेका छौँ। कोही चाहिँ काङ्ग्रेस पछि भयो होला, कोही एमाले पछि भयो होला, स्वतन्त्र तपाईँ पछि हुनुभयो होला, म माओवादी पछि भयो होला। पहिले हामी धराने हौँ, पहिले हामी यो देशका नागरिक हौँ, त्यो कुरा हामीले बिर्सिनुहुन्न। यो देश रह्यो भने हामी रहन्छौँ। तपाईँ चाहिँ स्वतन्त्र रहनुहोला, म माओवादी रहला, कोही काङ्ग्रेस रहला, कोही एमाले रहला, कोही राप्रपा रहला, तर यो देश रहेन भने हामी रहन्नौँ। सबभन्दा ठुलो कुरो यो देश चाहिँ रहनुपर्छ, म हुनुपर्छ होइन, यो देश हुनुपर्छ भन्ने कुरा चाहनु, त्यसमा हामी ध्यान दिनुपर्छ। म त के भन्छु भने म नभए हुन्छ, म कहीँ पनि नहुँ, तर यो देश हुनुपर्छ। यो देशको निम्ति म चाहिँ यो शरीर अर्पण गर्न तयार छु। त्यो ढङ्गबाट आफूलाई प्रस्तुत गर्न आएको मान्छे हुँ, त्यो ढङ्गले आफूलाई स्थापित गर्न आएको, त्यो कुरा राख्न चाहन्छु। त्यसो भएर म मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने अन्तिममा के भन्न चाहन्छु भने अवसर पाउँदाखेरि तपाईँ त फुर्ती आउँदो रहेछ। यो धरानमा चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ तपाईँको यसो मन्त्री दिएको भए तपाईँको उठाउनु रहेछ, यो धरानको अभिभावक दिनु रहेछ। त्यसो भएर चाहिँ तपाईँको नपाएर आउनुभयो, हामीलाई खुसी नै छ। तपाईँसँग चाहिँ सहकार्य गर्ने अवसर प्राप्त भएको छ, यसका निम्ति हामी चाहिँ खुसी छौँ। तर तपाईँले चाहिँ अभिभावकत्व चाहिँ ग्रहण गर्नुपर्छ। धरान जनताको म्यान्डेटलाई तपाईँले बिर्सिनु हुँदैन। जसरी प्राप्त गर्नु त्यो आफ्नो ठाउँमा छ। धरान जनताको म्यान्डेटलाई हामी चाहिँ आत्मसात गर्छौँ, त्यो म्यान्डेट तपाईँले आत्मसात गर्नुपर्छ र तपाईँले एउटा कुरो स्वीकार्नुपर्छ कि धरानमा विपद भएको बेलामा तपाईँको उपस्थित नहुँदाखेरि सिङ्गो धरान अभिभावकविहीन भयो, जुन ढङ्गले चाहिँ हामी प्रताडित भयौँ। अहिले चाहिँ तपाईँको जुन जुन मान्छेका मैले नाम लिएँ ती मान्छेका स्ट्याटसहरू, ती मान्छेका उच्छृङ्खलताहरू, धरानलाई विभाजित गर्ने चाहिँ छोको आएन भन्ने उच्छृङ्खलताहरू, भिडियो क्लिपहरू र चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ तान ठोक फल्नाको पालो फल्नाको पालो भन्ने क्लिपहरू आएको छन्, पर्याप्त छन्। किनभने त्यो चाहिँ तपाईँको चाहिँ लुटपाट गर्ने लुटेराहरूको समूहले हिटमा राखेको एउटा चाहिँ मान्छे भएको हुनाले होइन, हिट प्रयास गरियो मेरो घरसँग पनि, तिनीहरू दाइको घरसँग प्रयास गरियो, 18 वर्षसम्म प्रयास गरियो। हामीले चाहिँ तपाईँको जेनजी आन्दोलन, जेनजी पुस्ताको आन्दोलनमा समर्थन जनाउने, त्यसप्रति उच्च चाहिँ तपाईँको चाहिँ समर्थन जनाउने, तर घुसपेट र लुटपाट गर्नेहरूमाथि प्रहार गर्ने, प्रतिकार गर्ने यो मुलुकमा, यो चाहिँ विश्वमा दीर्घायु कोही पनि छैन। हामी सबै दिन मर्छौँ, डराएर मर्नुभन्दा भिडेर मर्ने भन्ने उच्च मनोबलका साथ चाहिँ हामी भिडेका छौँ र भोलि पनि हामी धरान र धरानलाई बचाइराख्नका निम्ति, धरान र धरानेलाई बचाइराख्नका निम्ति यो एकमुठी सास फेरि त्याग गर्नुपर्छ भने पनि किमार्थ हामी चाहिँ अल्मलिने छैनौँ, हल्लिने छैनौँ। त्यो प्रण म धराने जनता बिचमा र मुलुकका चाहिँ आम नागरिक बिचमा राख्ने प्रतिबद्ध गर्छु। धन्यवाद, नमस्कार।